नमस्कार।
नमस्ते।
म लगभग मेयर उठ्नेवाला छु।
बाजे अनि मेयरमा उठ्छु भनेर खै त उठेको?
तेरिएमा टोक्ने मैले फेरि भुलेँ यार।
टिकट पाएन भन्नु न बरु सिधै।
ए होस पाएर कुरो तेरिएमा बौला।
धेरै नहाँस्नुहोस्, उता केशव स्थापितजीले चुनाव हारिसक्नु भयो।
अरे त्यही साल हार्छ अगाडि के हामी हार्छौँ र?
उहाँ हजुरको पार्टीको मान्छे होइन?
हामी त माओवादीबाट।
ए साँच्ची, भनेपछि उहाँ हारे पनि हजुरलाई मतलब हुने कुरा भएन।
स्वाद परे जित्यो, स्वाद परे हार्यो, सामने त मतलब छैन।
बालेन दाईको जितमा त खुसी हुनुहुन्छ होला नि होइन?
बिल्कुल बिल्कुल।
बालेनले चुनाव हार्नुपर्छ।
ए होस पाएर कुरो तेरिएमा बौला।
जित्नु हुँदैन।
किन जित्नु हुँदैन?
योभन्दा अघिल्लो निर्वाचनमा रन्जु दर्शनालाई चाहिँ उभ्याइयो। त्यति बेला पनि जुन मत आयो नि त्यो मत परिणामले चाहिँ भ्यालीका चाहिँ इसाई समुदाय जो जो छन् यिनीहरू चाहिँ भोजपत्र गरेकै हुन्।
मतलब अलि बुझ्ने गरी भन्नुहोस् न, अनि बुझिन्छ।
बुझ्नुहुन्न तपाईँ इसारा मेरो? बालेनको पक्षमा समर्थन गर्नेहरू जो जो चाहिँ अलिकति चाहिँ अग्रपङ्क्तिमा देखिएका छन् नि, केही नगर्नुहोस्। आज के बार हो?
आज मङ्गलबार।
बुधबार, बिहिबार, शुक्रबार 3 दिन वेट गर्नुहोस्। शनिबार आइतबार हेर्नुहोस् त यिनीहरू कहाँ जान्छन्। अधिकांश तपाईँको चाहिँ चर्चमा प्रार्थना गरेको भेट्नुहुन्छ, तपाईँले गर्नुहुन्छ कि? यति भनिसके पछाडि त कुरो बुझ्नुहोस्।
के बालेन शाहलाई इसाई धर्म मान्छ भन्नु खोज्या हो?
भयो।
भन्दा के खोज्या हो सिधै भन्नुहोस् न त।
यिनीहरू चाहिँ तपाईँको हरियो डलरमा बिक्ने कुत्ताहरू हुन्।
तेरिएमा सिक्ने अलबले होस पाएर कुरो गर्, मादर चोर।
कन्ट्रोल। भनेपछि बालेन र उहाँको समर्थकहरू इसाई धर्म प्रचार गर्नको लागि डलरमा बिकेको मान्छेहरू हो।
फाइनली यही हो।
होइन, यो हजुरले के आधारमा भन्दै हुनुहुन्छ? के छ प्रमाण हजुरसँग?
सन्दुक रोहित यस्ता यस्ता मान्छेलाई कसरी अमेरिकाले प्रयोग गर्छ सिआइएले थाहा छ? उत्तर कोरिया आँखाको चाहिँ स्वास्थ्य शिविर भनेर चाहिँ पठाइयो, डिजाइन अन्तर्गतै गए, त्यहाँ चाहिँ सारा चाहिँ घुमे यिनीहरू, अनि त्यहाँको चाहिँ उपचार पनि गर्दै गरे। यिनीहरूको टिमले चाहिँ त्यहाँको सूचनाहरू जे जे छ नि त्यो पनि लिएर आयो र उसले सिआइएलाई बुझाइदियो। र त्यति गरे बापत चाहिँ सन्दुक रोहितलाई चाहिँ तपाईँको एउटा के पुरस्कार, म्यागासिस पुरस्कारबाट सम्मानित गरियो। अमेरिकाले त्यसै सम्मान दिन्छ अरूलाई, आफ्नादेखि बाहेक अरूलाई। भनिसके पछाडि जब सन्दुक रोहित पनि चाहिँ यिनको पक्षमा आए, ठोकेर राख्नुहोस्, मिसनरी मान्छे हुने नि।
भनेपछि सन्दुक रोहित र बालेन शाह सिआइएबाट परिचालित व्यक्तिहरू हुन्।
पुरा त्यसो।
बाजे बाहिर भुसियाको कुरोहरू देख्नु भयो होला नि।
म पनि त्यही वर्गमा पर्छु।
यार सन्दुक रोहित जस्तो मान्छेलाई अमेरिकाको सिआइएबाट परिचालित भनेर कसरी भन्न सक्नुहुन्छ, त्यो पनि ठोस प्रमाण बिना? बालेन शाहले केही गर्छु भनेर जोस जागर बोकेर आउनु भएको छ, सपोर्ट गर्नु छैन यार।
सस्तो लोकप्रियताका लागि अहिले चाहिँ मैले बालेनलाई हाई हाई भनेर मलाई हिँड्न जरुरी छैन।
ठिक छ, त्यो जरुरी छैन। र बालेन शाह इसाई धर्मको प्रचारक, अमेरिकाबाट परिचालित भनेर हावा प्रोपागान्डा फैलाउनु पनि जरुरी छैन। कि त ठोस प्रमाण देखाउनुहोस्, प्रमाण छ भने त हो भन्नु क्या फेरि।
सिआइए र पेन्टागनको फन्डिङ भएको युएस युथ काउन्सिलको उहाँ मेम्बर हुनुहुन्छ।
मेम्बरमा हुनुहुन्न, मैले पनि हेरिसकेको हुनुहुन्न।
किन? होइन, हुनुहुन्छ। हुनुहुन्छ।
तपाईँ देखाउनुहोस्।
हुनुहुन्छ।
बालेन दाईको व्यापक चर्चा देखेपछि हाम्रो बाजेहरूको बोलेछ, हेर्नुहोस् त के भन्दै हुनुहुन्छ।
नेपालको मिडियालाई बालेन शाहले धेरै अगाडि चाहिँ नि म्यानिपुलेट गरिसकेका थियो।
तेरो बाउले भन्छ।
नेपाली प्रेस डे वानदेखि बालेन शाहको पक्षमा पक्षपाती भएको छ।
तेरो बाउले भन्छ।
जब बालेन शाहलाई कान्तिपुर मिडिया ग्रुपले प्रमोट गर्न थाल्यो, लगतै तपाईँको एपी वानले चाहिँ प्रमोट गर्न थाल्यो, त्यतिसम्म त ठिक ठिकै थियो। जब सेतो पार्टीले पनि बालेन्द्र शाहको बारेमा चाहिँ अब व्यापक दिन थाल्यो नि, दालमे कुछ काला यो 100%।
बालेन दाई राजनीतिमा आउनु पाउनु भएको छैन, हिलो छ्याप्नु सुरु भइसक्यो। उहाँको छविमाथि दाग लाउनु त पर्यो, भएको नभएको आरोप लगाएर। हाम्रो बाजेले के भन्नुहुन्छ?
यिनीहरू चाहिँ तपाईँको हरियो डलरमा बिक्ने कुत्ताहरू हुन्।
अनि पुण्य दाइले भन्नुहुन्छ?
मैले भनेको छु उहाँ अमेरिकन एम्बेसीको युथ काउन्सिल मेम्बर हुनुहुन्छ, नम्बर एक।
सर यसरी प्रमाणहीन कुरा नगर्नु।
अनि अर्को बाजेले के भन्नुहुन्छ?
उनी हिन्दू धर्मका प्रचारक हुन्।
हजुरले भन्नुहुन्छ हिन्दू धर्मको प्रचारक, उहाँ बाजेले भन्नुहुन्छ हरियो डलर खाने इसाई धर्मको प्रचारक, जे मन लाग्यो त्यही आरोप लगाइदिने, पाइन्छ यस्तो गर्नु यार?
पाइन्छ, किन पाइन्छ?
मजाक है क्या?
बालेन शाह आफै छद्मवेशी मानिस हुन् जो जसको सम्बन्ध दलसँग छ।
कसरी?
उनी राजावादी दलका समर्थक हुन्, राप्रपाका समर्थक हुन्।
तेरो बाउले भन्छ।
उहाँ राजावादी मान्छे होइन। म किशोर नेपाल लगायतका व्यक्तिलाई भन्न चाहन्छु उहाँ काङ्ग्रेस निकट हो।
एउटाले भन्नुहुन्छ राजावादी दल राप्रपाको समर्थक, अर्कोले भन्नुहुन्छ यार आफूलाई जे लाग्यो त्यही आरोप लगाइदिरहेछन्।
काङ्ग्रेस निकट हो।
तिम्रो माछिङ चोर हो।
बालेनजीको बारेमा धेरै मान्छे बोलिरहेछन्।
बालेन
बालेन
शाहको जित्ने आधार नै छैन।
विभिन्न पण्डितहरू जन्मेका छन्।
ज्ञानेन्द्र शाही जस्तै भोलि यो राजावादी पार्टीमा पस्ने हुन्।
बालेनजीलाई राजनीति नबुझेको कच्चा खेलाडी।
अहिले बालेन शाहको कच्चा छ कि
अन्तर्राष्ट्रिय ठगसम्म भने
यिनीहरू चाहिँ तपाईँको हरियो डलरमा बिक्ने कुत्ताहरू हुन्।
सिआइए र पेन्टागनको फन्डिङ भएको।
ती कस्ता पण्डित हुन् भने जो आफू केही पनि गर्दैनन्, मिडियामा जान्छन्, मिठो किसिमले बोल्छन्, आफू बाहेक उनले ऊ कसैलाई पनि देख्दैन र सबैलाई डिसमिस गर्छ, कसैको राम्रो कुरै उसले देख्दैन। यस्ता पण्डितहरू समाजका एकदमै ठुला इभिल हुन्।
तर बालेन शाहको चाहिँ के छ भने तिनी पनि केटाकेटी मान्छे हुन् हेर्नुहोस्।
अब 45-50 वर्षको बुढाहरू युवा नेता भइहाले, त्यो हिसाबले बालेन अनि केटाकेटी मान्छेले चुनाव जित्ने कुरा पनि भएन होइन त बाजे?
केटाकेटी मान्छे हुन् हेर्नुहोस्। उनी जित्छन् भने त मलाई 10% पनि छैन।
10% पनि छैन।
10% पनि छैन होइन? हजुरले यो के आधारमा भन्नुभएको यो?
मलाई काठमाडौँको भोटर्सको मनोविज्ञान मलाई थाहा छ। अच्छा। र काठमाडौँमा कति वर्गका कति किसिमका कति जात बसोबास गर्छन् त्यो पनि थाहा छ।
ए हजुरलाई त सबै कुरा थाहा रहेछ। त्यसो भए यो काठमाडौँ महानगरपालिकाको मेयर कसले जित्छ त?
काठमाडौँ नगरको अवस्था सबै हेर्दा केशवले नै जित्ने सम्भावना देखेको छु।
कसरी जित्छ?
उनी नराम्रा हुन् तर उनी जित्छन्।
जनता यति सबै पार्टीमा चाहिँ ठुलो कुरो गर्छ।
भन्नु भएन भनेको मूल कुरा जित्ने।
कसरी जित्नुहुन्छ मामा?
त्यही त, कसरी जित्ने अब? नतिजा आइसक्यो अनि।
केशव स्थापितलाई जिताउँ।
अझै केशव स्थापितलाई जिताउँ भन्दै हुनुहुन्छ, रिजल्ट आइसक्यो भने कसरी जित्ने त अब?
अब उही ढुवाङ्गै साटे मात्र चुनाव जित्छ।
कस्तो बेवकुफ रहेछ ल, गर्न पाइन्छ यस्तो?
नेपाल हो नि, पाइन्छ। अस्ति देख्नु भएन रौतहटमा मतपेटिका चोरेर भागेको?
सागर बसन्त कि
फेरि खालि मतपेटिका चोरेर के काम? अब जित्ने उपाय भनेको त्यही बालेन दाईको नाम चोर्न मिल्दैन होला।
यस्तो अपराध गर्नु हुँदैन।
भनेपछि हजुरको खेल सक्यो।
यो सक्यो क्या, गेम is over.
केशवले नै जित्ने सम्भावना देखेको छु।
जितिछ भने मेरा आमा पोइ।